हामीले भिमादमा एउटा ऐतिहासिक एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा संरचना गरेर हामीले बिश्व शान्ति बौद्ध विहारको निर्माण गर्दैछौँ। यो मध्येमा जो आज यो श्रमदान भइरहेको छ, यो चाहिँ स्तूपा निर्माणको लागि हामीले तयार गरेका हौँ।
मेरो बाबाले बनाउनको निमित्त चाहिँ यो सहयोग दिनुभएको छ 50,000। त्यति बेलै म यहाँ खन्न आइरहेको छु। भोलि मेरो छोराले पनि खन्न पर्ने अवस्था आउँछ कि भन्ने चाहिँ मलाई डर लागेको छ।
70 सालमा 50,000 रुपैयाँ यस बौद्ध विहार निर्माणको लागि सहयोग गर्दै गर्दा आजको दिनमा पनि फेरि पनि श्रमदान गर्नुपर्ने अवस्था रहँदै गर्दा यति बेलाको क्रममा जसले यो समाज र यो भिमादलाई अगाडि बढाउँछु भनेर अगाडि बढ्दै गर्दा त्यस्ता खालका व्यक्तिहरूलाई पनि सरकारवालामा रहनुभएका व्यक्तिहरूको लागि पनि इतिहास रच्ने कामहरूको एउटा सुवर्ण अवसर भएको छ। 20 रोपनी क्षेत्रफलमा बन्दै गरेको यो बिश्व शान्ति बौद्ध बिहार भिमादको वडा नम्बर 6 मा बन्दै गरेको छ। नमस्ते, भिमाद सञ्चार प्रा.लि.द्वारा सञ्चालित हुलाकी खबर अनलाइन टेलिभिजनमा तपाईँ देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनमाजुरमा हृदयदेखि नै स्वागत गर्दछु। म सन्तोष विक र मलाई क्यामेरामा रहेर साथ दिइराख्नु भएको छ सहकर्मी साथी शालिग्राम गहतराजले। विकासको लागि र पर्यटनको हिसाबमा अगाडि बढाउनको लागि आज बिहान बिहानै करिब 6 बजेदेखि उहाँहरू जनश्रमदानमा जुटिराख्नु भएको छ। विशेष गरेर आज यहाँ के भन्दैछ र कसले यहाँ आएर सहयोग गर्न सक्नुहुनेछ त? डाक्टर साहब, तपाईँलाई स्वागत छ हुलाकी खबरमा।
धन्यवाद।
आज बिहान बिहान यो एउटा शुभ कार्यमा जुटिराखेका देखिराखेका छौँ।
हामीले भिमादमा एउटा ऐतिहासिक एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा संरचना गरेर हामीले बिश्व शान्ति बौद्ध विहारको निर्माण गर्दैछौँ। यो मध्येमा जो आज यो श्रमदान भइरहेको छ, यो चाहिँ स्तूपा निर्माणको लागि हामीले तयार गरेका हौँ। यो स्तूपा चाहिँ एउटा डाँडा जस्तो यस्तो ढिस्को स्तूपा भनेको नि पहिला जमानामा बुद्धको पालामा चाहिँ एउटा जहाँ ढिस्को ध्यान गर्ने हुन्थ्यो, त्यसलाई त्यही ढिस्कोलाई नै स्तूपा भन्ने भयो। त्यही आधारमा हामीले यसलाई स्तूपा बनाउनको लागि निर्माण गर्न लागिरहेका छौँ। र आज मलाई गर्व लाग्छ कि एउटा भिमादमा बिश्व शान्ति बौद्ध बिहार र विश्वभरिका सबै धर्मावलम्बी, बौद्ध धर्मावलम्बी या अन्य धर्मावलम्बीले पनि सुख र शान्ति पाओस् भन्ने एउटा उद्देश्यका साथ यो निर्माण गरिरहेका छौँ। र आज हामीले नेपाल मगर सङ्घ इकाइ समितिले यो 2568औँ जन्म जयन्तीको अवसर पारेर हामीले एक महिने अभियान बना चलाएका छौँ। र यस मध्येमा नेपाल मगर सङ्घ वडा नम्बर 6 का इकाइ नम्बर 2 डेनमार्क बागटारका श्रमदाताहरूले आज हिजो पनि हामीले 6 नम्बर इकाइले क्याम्पस रोडले श्रमदान गरेका थिए र आज चाहिँ बागटारका नेपाल मगर सङ्घ इकाइ नम्बर 6 का वडा नम्बर इकाइ नम्बर 2 का श्रमदाता ज्यूहरूले यहाँ श्रमदान गर्न आउनुभएका छ। हामीले सधैँ यो एक महिनाव्यापी अभियान हो। अब हाम्रो यो परिसरभित्र सरसफाइको अभियान पनि हामीले चलाउँदैछौँ र सबभन्दा पहिला हामीले यहाँ डोजरले गर्न सक्ने नसक्ने भएको हुनाले हामी सबै श्रमदाताहरूलाई हामीले यहाँ आह्वान गरेर यो स्तूपा बनाउने निर्माण गर्ने क्रममा हामी छौँ।
यो वास्तवमा भन्नुपर्दा कति वर्षे योजना हो र त्यस पछाडि यो कति रकम बराबरको आयोजनामा साँच्चै नै यो जनश्रमद्वारा पनि सहयोगहरू भइराखेको छ?
यो वास्तवमा हामीले डिपिआर चाहिँ खास पञ्चवर्षीय योजनाको रूपमा हामीले 5 वर्षभित्र यसलाई गर्ने भन्ने हाम्रो योजना थियो, तर हामीलाई आर्थिकको धेरै अभाव भएको हुनाले हामीले आर्थिक नभएको कारण नै हामीले श्रमदानबाट श्रमदाताहरूबाट हामीले निर्माण गर्ने कोसिस गरिरहेका छौँ। र यो खास डिपिआर चाहिँ भिमाद नगरपालिकालाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई लास्ट इयर चाहिँ हामीले यो डिपिआर गरिदिनु भएको छ। डिपिआरमा गर्दाखेरिमा हामीले जुन यो बिश्व शान्ति बौद्ध विहारको परिसरलाई ग्रान्ड डिजाइन गरेका थियौँ, मास्टर प्लान गरेको छ। त्यो मास्टर प्लान अनुसार यो चाहिँ 10 करोडको योजना हो र 10 करोड मध्ये नगरपालिकाले सहयोग नगरेको भन्न मिल्दैन। यो हामीले यो शान्ति पदमार्गहरू बनाएका छौँ, सिँढीवाला बाटो छ यहाँबाट तल माल्याबाट आउने बाटो त्यो बनाइदिएको छ, नगरपालिकाले बनाइदिएको छ। अनि यो गण्डकी प्रदेशबाट हामीले प्रपोजल पेस गरेका थियौँ र हामीलाई चाहिँ सहयोग गर्नुहोस् भन्ने हिसाब यो गण्डकी प्रदेशले चाहिँ हामीलाई यहाँ यतापट्टि देखिरहेको छ। यो धम्म हलको लागि 10 लाखको बजेट हामीलाई अहिले दिएको छ, बिस्तारै गर्नुहोस् भनेर अहिले धर्म हलको हामीले निर्माण हुँदैछ। यो धर्म हलमा 30 बाई 50 फिटको चाहिँ हामीले एउटा हल बनाउँछौँ। यहाँ चाहिँ विश्व का सबै धर्मावलम्बीहरूले यो भित्र एउटा बुद्धको मूर्ति हुन्छ, यहाँ मेडिटेसन गर्ने, प्रार्थना गर्ने एउटा हल हुन्छ। यो निर्माण चाहिँ यो विश्व शान्ति बौद्ध विहारको एउटा धम्म हलको रूपमा चिनिन्छ। यो धम्म हल लगभग हाम्रो 96 लाखको इस्टिमेट छ र यो मध्येमा हामीले 10 लाख छुट्याएर हामीले पिलरहरू ठडाएका छौँ। यसपछि बिस्तारै अगाडि फेरि आर्थिक सहयोग जुट्यो भने हामीले यसलाई चाहिँ सम्पन्न गर्ने भन्ने हाम्रो योजना छ।
बिश्व शान्ति बौद्ध बिहार बन्दैछ। यहाँ यो धार्मिक स्थल मात्रै नभएर यो पर्यटकीय स्थल पनि बन्दैछ। त्यस कारणले गर्दाखेरिमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू देश तथा विदेशमा रहनुहुने सम्पूर्ण यो जुन बिश्व शान्ति बौद्ध विहारलाई माया गरेर सहयोग गरिदिनुपर्छ जस्तो मलाई लाग्दछ, ताकि यसले यो भीमा क्षेत्रको तनहुँ जिल्लाको नै मुहार फेर्ने खालको लक्ष्यका साथ बिश्व शान्ति बौद्ध बिहार समिति अगाडि बढेको छ।
इकाइ नम्बर 2 भिमाद मगर सङ्घ इकाइ नम्बर 2बाट चाहिँ यहाँ उपस्थित भएको हौँ। हामीले आफ्नो चाहिँ नि देश बनाउनको लागि सुरुवात आफैबाट गर्नुपर्छ भन्ने लाग्छ। त्यही भएर चाहिँ म यहाँ अरूलाई पनि अलिकति उत्साह बढाउनको लागि म आफै पनि चाहिँ खटिरहेको छु। यो एउटा चाहिँ सामाजिक कामको साथसाथै हाम्रो स्वास्थ्यको लागि पनि राम्रो छ र यो हाम्रो भिमाद, समग्र भिमादलाई एउटा चिनाउनको लागि यो जुन बुद्ध बौद्ध विहारको चाहिँ स्थापनाको लागि एउटा चाहिँ सोच बनाएर चाहिँ अगाडि बढिरहेको छ। त्यसको लागि सुरुवात हामीबाटै गर्नुपर्छ भन्ने मेरो चाहना हो। यहाँ चाहिँ नि पानी लिफ्टिङ पानी चाहिँ को व्यवस्था पनि गरेको छु। यहाँ चाहिँ यो लिफ्टिङ चाहिँ पानी छ, हाम्रो 3टा लिफ्टिङ छ। एउटा चाहिँ नि मुहानको चाहिँ उसमा त्यहाँको गाउँलेले माग गरेको हुनाले त्यहाँ एउटा लिफ्टिङ छ, अनि एउटा यो चाहिँ दैङ्के डाँडा 3टा लिफ्टिङ छ। हाम्रो अहिलेको चाहिँ नि योजना भनौँ हाम्रो रातो बुकमा परिसकेको छ। सायद अहिले पैसा हाल्छ हाम्रो 38 करोड 72 लाख 38 हजार चान्चुन चाहिँ हाम्रो यहाँ पैसा परेको छ खानेपानीको। यहाँ चाहिँ नि त्यो हाम्रो काम चाहिँ तत्कालै यो आउने वर्ष 81-82मा हाम्रो काम हुँदैछ।
भिमाद नगरपालिकाको एउटा तारा बनाउने र यसलाई चाहिँ ऐतिहासिक र पर्यटक स्थल बनाउने चाहिँ हाम्रो सोच हो र जुन यस अभियानमा जुटेर जुन यो अभियानलाई साकार बनाउनको लागि तमतयार रहनुहुने हाम्रा आदरणीय डाक्टर देव छाया लगायत उहाँका टिमलाई पनि धन्यवाद दिन चाहन्छु र उहाँहरूले यस कार्यक्रमलाई निरन्तरता अगाडि बढाउँदै लैजाओस् भन्न चाहन्छु। र यसबाहेक पनि यो धेरै यो भिमाद नगरपालिकाभित्रको जुन पर्यटकीय क्षेत्र छ यसलाई हामी तथा भिमाद नगरपालिका वार्ड नम्बर 6 को तर्फबाट हुन सक्ने हामीबाट हुन सक्ने सहयोग गर्नेछौँ भन्ने मैले एउटा प्रतिबद्धता पनि चाहन्छु र म वडाध्यक्षसँग पनि म यस विषयमा समन्वय गरिराखेको अवस्था पनि छ र अझै पनि गर्नेछौँ।
यो जनश्रमदानहरू निरन्तर चलिराखेको छ। विशेष गरेर बौद्ध जयन्तीको अवसर पारेर यहाँ यो बिश्व शान्ति बौद्ध विहार निर्माणको लागि निरन्तर श्रमदान भइराखेको छ।
जे जे गरे पनि त्यत्तिकै बिलाउँछ, तर यो चिजमा चाहिँ नि हामीले जो पनि सहयोग गर्छौँ, जो पनि हामीले जे गर्छौँ, यो त हाम्रो कहिले पनि मर्दैन।
एउटा इतिहास रच्ने कामहरू तपाईँले सुरुवात गर्नुभएको छ।
इतिहास हजुर, त्यस कारणले गर्दाखेरि सबैलाई चिनाउने, सबैलाई बोलाउने यसरी भनेर हाम्रो चाहिँ नि देवछाया हाम्रो देवबहादुर चाहिँ नि अध्यक्षले यो प्लानिङ बनाउनु भएर यस्तो कार्यक्रम गर्यो। हिजो चाहिँ नि 6 नम्बर इकाइ आएको थियो, आज 2 नम्बर इकाइ छ, अरू इकाइहरूलाई पनि सबैलाई बाँडेको छ यसरी नै। र अहिलेसम्म त यो मनले जो पनि हामीले सोचिएको थियो त्यो सोचाइ राम्रो हुँदै गएको छ।
20 रोपनी क्षेत्रफलमा बन्दै गरेको यो बिश्व शान्ति बौद्ध विहार भिमादको वडा नम्बर 6 मा बनिराखेको छ, बन्दै गरेको छ। यसमा श्रमदानहरू गर्न सक्ने एउटा यो समय उपलब्ध भएको छ, मिलेको छ। यहाँ हरेक त्यस्ता जुन बिहान बिहान मर्निङ वाक गर्नुहुनेहरू बिहान बिहान स्वास्थ्यको लागि, लाभको लागि उहाँहरू आफैमा पनि स्वास्थ्य व्यायामको लागि उकालो चढिराख्दै गर्दा यहाँ आएर श्रमदान गर्ने एउटा वातावरण तयार भएको छ।
भिमाद नगरपालिका वार्ड नम्बर 6 स्थित यो बुद्ध विहार बन्दैछ भन्ने चाहिँ लगभग धेरै सालदेखि हामीले थाहा पाइदेखिराखेका थियौँ। तर यो कसरी बन्दैछ होइन, कसको योजनामा बन्दैछ भन्ने कुरा चाहिँ मलाई अलिकति त्यो सन्दर्भमा चाहिँ त्यति जानकारी नभएको कारणले गर्दाखेरि यसको बारेमा जान्न चाहिनँ। यो किन ढिलो सुस्ती हुँदैछ, किन बनाएको छैन, बजेटको अभावले बनाएको छैन कि स्थानीय सरकारले जनप्रतिनिधिहरूले चासो नदेखाएको कारणले गर्दाखेरि यो ढिलो भइरहेछ कि होइन? यदि त्यस्तो हो भने मेरो तर्फबाट चाहिँ उहाँहरूलाई यो बुद्ध विहार निर्माणको लागि पहल गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै यो बुद्ध विहार बन्नको लागि स्थानीयले जसरी यसरी श्रमदान गरिरहेछौँ त्यसरी नै यसको लागि चाहिँ सहयोग पनि हर घरधुरीबाट प्रत्येक व्यक्तिहरूले आफूले सकेको, जस्तै मेरो बाबाले पनि 2070तिरै होला 50,000 यो बुद्ध विहार निर्माणको लागि चाहिँ मेरो बाबाले पैसा दिनुभएको छ, सहयोग दिनुभएको छ। तर अझैसम्म चाहिँ यो बन्न सकेको छैन। अझैसम्म हामीले श्रमदान गर्न परिरहेछ। मेरो बाबाले बनाउनको निमित्त चाहिँ यो सहयोग दिनुभएको छ 50,000 त्यति बेलै। म यहाँ खन्न आइरहेको छु, भोलि मेरो छोराले पनि खन्न पर्ने अवस्था आउँछ कि भन्ने चाहिँ मलाई डर लागेको छ। तसर्थ सम्बन्धित व्यक्तिहरू जसले चाहिँ यो बुद्ध विहार बन्नुपर्छ भनेर यो अभियान सञ्चालन गर्नुभएको छ, उहाँहरूले पनि सम्बन्धित निकायलाई झकझकाएर हुन्छ कि स्थानीयहरूको सहयोग जुटाएर हुन्छ कि होइन, यसलाई चाहिँ छिटोभन्दा छिटो सम्पन्न गर्नको लागि पहल गरिदिनु होला।
70 सालमा 50,000 रुपियाँ यस बौद्ध विहार निर्माणको लागि सहयोग गर्दै गर्दा आजको दिनमा पनि फेरि पनि श्रमदान गर्नुपर्ने अवस्था रहँदै गर्दा यति बेलाको क्रममा जसले यो समाज र यो भिमादलाई अगाडि बढाउँछु भनेर अगाडि बढ्दै गर्दा त्यस्ता खालका व्यक्तिहरूलाई पनि सरकारवालामा रहनुभएका व्यक्तिहरूको लागि पनि इतिहास रच्ने कामहरूको एउटा सुवर्ण अवसर भएको छ। त्यो सुवर्ण अवसरको लागि यो मौका गुमाउनको लागि पनि साँच्ची नै यो समय र परिस्थितिले बताउँछ। इतिहास रच्ने बेला भएको छ। आज धेरैले यहाँ जनश्रमदान गरिराख्नु भएको छ र यो जनश्रमदान हुने कार्यहरू निरन्तर निरन्तर रूपमा हुनेछ। यो एक महिनाको लागि हुनेछ भनेर हामीलाई अध्यक्षज्यूले जानकारी गराइसक्नु भएको छ। तपाईँ जो कोही पनि जुनसुकै धर्म मान्नुहुनेहरूको लागि पनि विशेष गरेर भिमादमा एउटा इतिहास कोरिँदैछ, इतिहासको यो परिकल्पना गरिँदैछ, यहाँ आएर तपाईँले जनश्रमदान गर्न सक्नुहुनेछ भन्दै क्यामेरामा साथ दिनुहुने शालिग्राम गहतराजलाई पनि विशेष धन्यवाद दिँदै म सन्तोष विक पनि आज्ञा चाहन्छु। नमस्ते।